कालिज पालिएको छ यहाँ यति धेरै फापरबारी।
पर त जम्मै।
यो त इन्द्र सरोवर गाउँपालिका होइन यो फापरबारी
होइन, यो त ऊ हो नि, दामन।
दामन।
पालुङ नगरपालिका हो नि।
ल यहाँ कालिज पालिएको छ यति धेरै फापरबारीमा।
खोइ।
जाउँ न तलै गएर।
गोरु जोत्नु हुने पाटा थियो यहाँ, यस्तो भिर बनायो।
है।
अब यसले खोज्छ।
खतल्दा खतल्दा।
खोतल त खतल त खतल त खत्तम गर्यो खत्तम गर्यो।
अब यो भुतभुती खेल्न पर्ने जाति हो।
भुतभुते खेल्नु पर्ने टन्नै टन्न थियो, बाक्लो न बाक्लो टन्न थियो। भाले पोथीलाई बेचेन, पोथी अन्डा पार्नलाई राख्यो, भाले बेचेर अब यति ब्याग चाहिन्छ पोथीलाई चाहिन्छ भनेर राखेको, ए मारिसक्यो 12-15वटा पोथी। तुला।
यसले खेलेर सिद्ध्याउँदो रहेछ है।
ए खत्तम। अब फेरि यसलाई माथि ढलान गरेर त्यो डाँडामा भन्छ ढलान गरेर फेरि यसलाई माथि सारेर यहाँ झार उमारेन भने, उम्रिँदैन भनेदेखि तनाव गर्ने पुसमा पुस
अनि मितबा यहाँ अहिले कालिज कतिवटा छ हामीसँग?
होला 400 450 होला।
450।
हजुर बेचिसक्यो हो कि त्यो अब यो खालि अन्डा पार्नलाई मात्रै हो।
ए अन्डा चाहिँ कति दिइरहेको छ अहिले दिनमा?
दिनमा 88, 90, 95, 100, 107, 105।
है।
है?
हजुर गर्मी यस्तो यहाँ
त्यही त होइन, यसपालि गर्मी छ मितबा।
तल छिर्ने होइन,
छिर्ने।
के अरे आउनुहोस् औषधि लाउनु।
हो, औषधि लाउनुपर्छ।
खुट्टामा यति हो समातेर पछार्छु। ए आँखा फुटाउने भाले भाले बुझेर ए लग्नु होला है।
मकै खान्छ यसले।
मकै र दाना मितबा।
यस्तो मजाले खेल्दो रहेछ है।
हजुर गर्मी भइरहेको।
अनि मितबा यो एउटा किलोको हिसाबले कि पिसको
होइन यो।
होइन गोटा हिसाबले
हिसाबले? गोटा हिसाबले कतिमा जान्छ मितबा यो?
3500,
एउटाको 3500।
भालेको 3500।
पालेको पोथीको चाहिँ?
पोथी त बेच्दैन, 10,000 दिन्छु भन्यो भने बेच्दैन।
ए पोथी अन्डा दिने भएर।
अन्डा पार्ने
ए
60-70 क्रेट भइसक्यो अन्डा। छोरो तल हेटौँडामा छ, हिजो आइपुग्यो अरे मेसिन भन्ने सुनेछु, ऊ आउनु भ्याउँदैन, के अरे हेजिङ गर्ने हेटौँडा लानु लाग्यो। ल आउनु आउनु बिस्तारै आउनुहोस् ल, हेर्नुहोस् न यस्तो गर्छ कि बाक्लो।
ए हेल्चरिङ गर्न चाहिँ हेटौँडा, हेटौँडामा गर्छ हेल्चरिङ चाहिँ।
हजुर हेजिङ हेटौँडा गर्ने सकेसम्म तल्लो बेच्यो भनेदेखि 35-40 लाखको हुन्छ।
अनि मितबा चल्ला चाहिँ कतिमा बेच्नुहुन्छ?
तल्लो त हामीले अहिले त अलि छ्यास्यास्ती भयो भन्यो नि भयो होइन। अहिले त कति 1200देखि 15, हामीले नि 15मा ल्याएको हो। 7 दिनको चल्ला यत्रो 1500मा ल्याएको।
7 दिनको चल्ला।
एकै दिनमा 15 लाखको हाल्यो, अनि त्यहाँबाट कति 21 लाखको एक दिन 21 लाखको हाल्यो, पछि कति 15 लाखको कि 13 लाखको हालेको, त्यही 200-250 मऱ्यो होला।
अनि हजुरहरूले यहाँबाट अन्डा पनि बेच्नुहुन्छ?
अन्डा बेच्छ। अब छोराले सोधेर अब कति 8,000 कि कति अन्डा अर्डर भइसक्यो बुवा भन्थ्यो। अब उसलाई नसोधिकन बेच्ने कुरा आएन।
ए
कति को कोलाई अब अर्डर भएको छ, आउनुहोस् आउनुहोस् आउनुहोस्।
अन्डा चाहिँ कतिमा बेच्नुहुन्छ पिसको?
के अरे 500 एउटाको।
एउटा अन्डाको 500 रुपियाँ।
हजुर
राम्रो हुँदो रहेछ है मितबाले। ल यहाँ गजब गर्नुभएको रहेछ।
तर जग्गा चाहिँ नाश गर्यो कि मान्छे नपुग्ने। अहिले यो भित्र 4जना छ है अन्डा टिप्ने,
अन्डा यसले के जहाँ पायो त्यहीँ पारिदिन्छ भुइँतिर?
कहाँ पाइ त्यहीँ।
जब पानी त होइन यसलाई।
ए यो पाखाभरि त तल गुल्डेर आउँछ कतिवटा, छस छस
ए फुट्छ होला नि।
फुट्छ, कति फुट्छ कति फुट्छ।
ए भिरालो ठाउँ पनि चाहियो है।
फेरि पानी जम्ने ठाउँमा नहुने। हेर्नुहोस् न यस्तो गरिसक्यो।
त्यही त।
पार्टेसन जति सिप लाएर गरे पनि कहाँबाट कहाँबाट एउटा टाउको छिरेपछि दुम्सी जस्तो रहेछ, छिरिहाल्ने।
टाउको छिरेपछि गयो।
यो छिर्ने।
यो अनि पार्टिसन चाहिँ किन गर्नुभयो मितबा?
पार्टेसन गर्नुपर्छ नि। पार्टेसन त के गर्यो, पहिला त्यहाँ हालेर हल्लो के अरे हजारवटा हाल्यो एक दिन, एकै दिनमा हजारवटा ल्यायो। त्यसलाई भुस चुलो दुनियाँ गर्ने 3-4 जना मान्छे खट्नुपर्ने, नभए यत्रो थुप्रो पार्ने, थुप्रो हुने हुन्थ्यो, केही पनि हुँदैन।
ए चल्लालाई चाहिँ अलि उ गर्नु पर्यो।
त्यसलाई जाडो भएको बेलामा त थुपारिन्छ होइन, थुप्रिन्छ। अनि त्यसलाई फेरि पल्टाएर पल्टाइ उता उता यता उता गरिदिनु पर्ने, जाडो भयो भुस चुलो गर्नुपर्ने, के के गर्नुपर्ने, के के गर्नुपर्ने। बेकार मैले नगरेको काम छोराहरूले के के गर्यो, के के गर्यो, बेकार। यो
त्यही त,
घर कतै एउटा केही छैन है,
केही छैन, मरुभूमि बनाइसक्यो।
के खाने त अब?
गजब हुँदो रहेछ ल।
त्यसलाई त पानी र आरा मात्रै, अहिले घाँसपात कहाँ पाउनु। पहिला त जङ्गल थियो नि, त्यस्तै जङ्गल थियो, उतापट्टि जस्तो जङ्गल थियो,
पहिला त जङ्गलै हो नि यहाँ त,
जङ्गल थियो नि। यस्तो बनायो, यस्तो गर्यो।
यहाँ पनि रहेछ भित्र है।
बारीको पाटो थियो यहाँ, गोरु जोत्ने हुने ठाउँ थियो।
अहिले भिर पाखा बनाइदियो
ए भिर बनायो।
ए कालिजहरू
कोही धितो ठाउँमा सुतिरहेछ, कोही रुखमा छ। फेरि यो राति भित्र बस्ने होइन तपाईँको, ए यस्तैमा ऊ त्यो बार छेउछेउमा बस्छ, अनि उसले माल साँप्रोलाई यसरी हात हाल्दा रहेछ, यत्रो चाहिँ
खालि बाहिर है।
तान्छ अनि।
हुन्छ होइन, हात र निगा हालेर जति तान्नु सक्छ ती खायो खायो, भित्र ला
ए
छोडिदियो
छोडिदियो।
मित अब नमस्ते,
कसो
सन्चै हुनुहुन्छ
खै बाबु अहिलेसम्मलाई सन्चै छ, दुःख त यही हो। घाँटीमा भात राखेर दौडिनुपर्छ अन्डा टिप्न 10 बजेबाट,
है?
10 बजेबाट अन्डा पार्छ।
खै त आज चाहिँ छैन अन्डा पारे?
छ बाल्टिनमा छ नि, यहाँ छ, माथि छ, माथि छ।
ए ल,
गर्ने
लेखमा त यस्तो हाम्रो तल त जोडको गर्मी
त्यही त हेटौँडातिर कस्तो होला, हाम्रो त्यहाँनिर गर्मी होला, पढेली पनि गर्मी छ नि।
गर्मी छ, गर्मी छ
बरु यहाँ त चिसो हावा चलिरहेछ।
यहाँ, यस्तो चिसो हावा लाग्ने ठाउँमा यस्तो तातो
त्यो बाबुको बिहा गरेको छैन है, बिहा भएको छैन, भइसक्यो
बिहा भइसक्यो नि मित।
भइसक्यो नि, बच्चा त यो त भइसक्यो हो नि।
हो। के अरे उसमा के भन्छ, हामी माघे सङ्क्रान्तिको मसन्नामा कहाँ के अरे मितबा उता भरतपुरको
देउघाट
देवघाटमा गरे त हो नि, उनको ऊ वर्तमान गरेको
वर्तमान
यिनीहरूको वर्तमान
हो हो।
यत्रो यत्रो फुचे थियो, कटुलो लाउनु नजान्ने, अहिले बुवाभन्दा ठुलो भयो,
भाले नै अलिक ठुलो ठुलो हुन्छ है।
ठुलो
हाम्रो यतिको नि यो
मासु एक कडाइ हुन्छ। हेर्दाखेरि 3500 रुपियाँ जाबा चाहिँ के तिर्ने, 3500 रुपियाँ तिरेर यत्रो जाबोलाई भन्छ, मासु यति हुन्छ।
पोथीभन्दा भाले ठुलै हुन्छ हाम्रो यताको नि है।
मितबा यो सुरुमा चाहिँ यो अन्डा कहाँबाट ल्याउनु भयो हजुरले?
यो काठमाडौँबाट, काठमाडौँ चाल्नाखेलबाट,
काठमाडौँबाट है, चालाखालबाट ल्याउनु भयो।
तल्लै हुँ निकालेर ल्याउनु भयो है।
उहीँबाट ल्याएको, चल्ला ल्याएको हो यहाँ त।
अहिले चाहिँ हजुरले अन्डा पनि बेच्नुहुन्छ, चल्ला पनि बेच्नुहुन्छ?
अब छोरोले के भन्छन्, अब चल्ला चाहिँ त अनिवार्य हो बेच्ने है, चल्ला त बेच्नु परिगयो। ओ त्यस्तो ठाउँमा पार्छ, त्यस्तो ठाउँमा भूतभूतदेखि लिएर उल्का यी यस्तो हुन्छ मितबा। अन्त
अनि चल्ला चाहिँ कति रे मितबा हाम्रो रेट?
अब छोरोले रेट राख्छ बाबु।
ए रेट राखेको छैन। ए अन्डा यस्तो हुने रहेछ है।
ए यस्तो हुन्छ,
ए
थरी थरीको हुँदो रहेछ, कोही पहेँलो, कोही निलो, कोही कस्तो,
तातो भएर रहेछ। यस्तो हुँदो रहेछ अन्डा, थरी थरीको हुँदो रहेछ।
थरी थरीको। देख्नुभयो मितबा, यी यस्तो हुन्छ। कति राम्रो आउँछ बाबु, म राम्रोसँग
आउँछ आउँछ, अलि राम्रोसँग बिस्तारै बान्नु भयो त
एक दिन त यो एक बाल्टिन घोप्टाइदियो गरम मैले
हो नि, घाटा पो लाग्छ त होइन, यत्रो मिहिनेत गरेको छ।
आफ्नै। त्यही त
अनि मितबा यो लगानी कति जति मोटामोटी लाग्यो है?
लगानी त भइसक्यो, करोड नागेको लगानी त करोड नागिसक्यो बाबु। नागो दाना औषधि चल्ला लो बाबु, ल खिच्नु।
यस्तो हुँदो रहेछ अन्डा।
साइली आउँछ भनेर जोड गरिरहेको थिएँ होइन,
ऊ पनि ऊ गर्दै थियो, अब हिँडेर आउनुलाई अलिक गाह्रो।
गाह्रो कहाँ हिँड्नु सक्छु, हा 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 गर्छ।
फापरबारी यो त कुन गाउँपालिका रे मितबा यहाँ?
यो थाहा नगरपालिका।
थाहा नगरपालिका।
पालौँ।
पालो।
ए पालुङै पर्यो।
पालो।
ए भनेपछि यो भाले चाहिँ रातो रातो हुँदो रहेछ,
भाले उ त्यो भाले त्यो भाले त्यो भाले उ त्यो उ त्यहाँनिर नि भाले उ त्यो नि भाले।
पोथी चाहिँ अलिक खैरो खैरो हुँदो रहेछ है।
खैरो खैरो सानो, अलिक सानो,
सानो सानो हुँदो रहेछ।
चिसो पानी खानु। ए ऊ हालेको रहेछ। अनि ठुल्दाइ कहाँ छ?
भालेहरू चाहिँ जुत्छ है।
अन्डा पारेर पार्ने ठाउँमा जस्तो बसिरहेको हुन्छ, अर्को गएर ठुङ्गेर यहाँको भुत्ला सबै खाइदिने।
ए
ए घाउ पार्ने, मासै खान्छ। ल हिँड हिँड, ल ल हिँड्नु हिँड्नुहोस्।
कालिज एरिया पनि ठुलै रहेछ नि त मितबा हाम्रो।
ठुलो छ नि एरिया, त्यही भएर त लगानी नै बढी भएको बाबु। यो भुइँ कहाँसम्म थियो हेर्नुहोस् त, यो पुरिसक्यो कि।
त्यही त नि, सबै मासतिर गएर पुर्यो।
तरुल खनेर हामीले तल पठाएको जस्तो।
यो माथिको माटो जम्मै खस्छ जस्तो होला।
हेर्नुहोस् खोर्सेर सबै तल धुम्म पारिसक्यो। पाल्ने जात होइन रहेछ बाबु है। ल हेर्नुहोस् यहाँ कति बाक्लो रुखमा बसिया छ मिल्छ, हेर्नुहोस् त रुखमा 40 त्यस्तरी हाम्रो रुखमा पाएदेखि अहिले होइन।
अनि सिकारीले पायो भने को यहाँ बसिरहेछ रुखमा।
रुखमा हेर्नुहोस् त।
यिनीहरू त धेरै जस्तो बुट्टामै बस्छ होला राति।
राति राति म यहाँ छिर्दैन, 5 बजीबाट अब थकाइ लाग्छ दिनभरि अब अन्डा टिपेको।
ए राति चाहिँ यहाँ को बस्छ?
यहाँ एउटा भतिजो बसिएको छ,
ए
भतिजो राखेको छ, वर्षको महिनाको 21,000 दिएर। एउटा नानी अस्ति मात्रै आएको, महिनै पुगेको छैन, 10 महिनाको 10,000 दिएछ। पहिलोचोटिलाई राम्रोसँग काम गर, राम्रोसँग बस भनेर, राम्रोसँग बस्यो भने फेरि बढ्दै जान्छ, फेरि अर्को हाल्नेवालामा छ, भोलि पर्सि कति कहिले आउँछ, यसले पारो लागिरहेछ, फेरि अर्कोले खाइदिइहाल्छ, यसलाई पारो लाउनु पऱ्यो।
ए फेरि अर्को हाल्नुहुन्छ?
सबै रुख मरिसक्यो।
अझै जरा खोदल दिएको छ अनि के गर्नु,
ए ऊ कति रुख ढालिसक्यो,
जरै पुरै खदालिदिँदो रहेछ रुखको है।
अहिले झार जति खाएर सिद्ध्याएर अब माटो
सिट्याएर खोर्सेर ओ के अरे जरा सबै निकालिसक्यो। माइला हेर ल, यसले पारो लागिरहेछ, बाहरूलाई माथि लैजाउँ। ओ भुङ्गायो भुङ्गायो भन्छ, ढुङ्गाले लाग्दाखेरि पनि फेरि चुयुको पनि गर्दैन,
बलियो है, बलियो हुँदो रहेछ भनेपछि यो
टाउकोतिर पऱ्यो भने खनी घुमिहाल्छ, कहीँ ढाँडसाँडमा लाग्यो भने केही पनि हुँदैन यसलाई, कि ढाँडैमा भाँच्नु पऱ्यो।
गयो। यो जाली त फुटबल ग्राउन्डतिर हाल्ने जाली जस्तो है मितबा, होइन?
होइन होइन, यो हजुर यो उसको लागि के अरे कुलेखानी ड्याममा केचको लागि यो उब्रेका बसेका रहेछ, स्टक बसेको रहेछ।
स्पेसल यसकै लागि हो क्या हो? ए ए त्यहाँबाट ल्याउनु भयो।
एक गाडी ल्याएको थियो अर्को, ऊ त्यो खाले, त्यो काम लागेन, त्यो रट्टी रहेछ।
यो खालको त छिटो जान्छ नि मितबा,
यो खाल त काम छैन। अनि छोराहरूलाई गाली गरेँ मैले, बाउलाई सोध्ने ओर्ने केही पनि छैन, तिमीहरूको सुरले गरे हुन्छ होइन, यस्तो जाली किन ल्याएको भनेर फिर्ता पठाउँछु बा भन्छ, त्यसको बाउ कहाँ फिर्ता पठाउनु।
यो खालको जाली छिटो जान्छ।
यो त कामै छैन।
पछि फेरि यो ल्याउनु लाएर,
हो यो त ठिक छ, यो बलियो, यो जाली बलियो छ।
बलियो गरेको। ल आउनुहोस् आउनुहोस्, माथितिर आउनुहोस्, आउनुहोस्। ल यो डिबिसी बराबर थियो माटो, अनि यस्तो पारा बनाइसक्यो।
ए यत्रो थियो है, यत्रो यसले उ गर्यो, यसले खोलेर यत्रो उ गर्यो।
ए उल्का।
1 मिटर खोलिसकेछ।
1 मिटर खोलिसक्यो।
यसले यो खेलेर उडायो सबै।
पानी पऱ्यो भने माटो खाएर, माटो त्यो भिजेको माटो खाएपछि फेरि मर्छ।
है।
ए भिजेको माटो खान्छ यसले।
तुरुन्तै औषधि ल्याएर खुवाउनुपर्छ।
ए हेर सब जरा निकालेछ है खेलेर।
ए
ए जम्मै हाम्रो
ऊ रुख मरिसक्यो, गुराँसको रुख।
कता नि रुखै मरेछ ल यो गुराँसको, लाली गुराँस, लाली गुराँस रहेछ यो।
ताराले भन्थ्यो आमा भुइँ खोतलेर एउटा झार बुट्टा बुट्टी केही छैन भन्थ्यो।
कति भयो मित भाइ यहाँ यो हजुरले खोल्नु भएको?
यो एक वर्ष चन्चुन भयो,
एक वर्ष चन्चल भयो है।
वर्ष चन्चुन भयो। अब नचिसमा छिरेपछि त पुरा एरिया घुम्नु न होइन।
त्यही त घुमौँ।
ल हेर्नुहोस्, ठुङ्गेर रगत पछि चाकमा ठुङ्गेको, चाकमा ठुङ्गे रगत पछि।
ए यो सबै रगत है जुधेर। ए पछाडि पछाडि ठुङ्दो रहेछ,
पछाडि ठुङ्ने
रगतै रगत।
रगत पछि।
यो कालिजको जातहरू नि फरक फरक हुन्छ क्या अमित भा?
अच्छा हुन्छ नि त हाम्रो
हाम्रो जङ्गलतिर पाइने त यस्तो हो र होइन जस्तो लाग्यो।
यो होइन
हाम्रो यहाँको अर्ग्यानिक लोकल
अर्ग्यानिक लोकल त हाम्रो त जङ्गलको जडीबुटी खाएको, यो त दाना खुवाएको हो नि।
खाएको भएर। तर टेस्ट त राम्रो हुन्छ होला मित भा यसको टेस्ट त धेरै राम्रो हुन्छ होला, जङ्गलकै हो।
हजुर मासु ए ठ्याक्कै जङ्गलकै काली छ।
किनभने यो फेरि यो हाइट पनि समुद्री सतहबाट कति 3000 समेत भयो
चुरुङ चुरुङ हजुर कहाँ
यो हाइट।
हाइटमा सिमन्ज्याङ 2488 हो। हुन चाहिँ कति घट्यो होला यहाँ आइपुग्दा?
सिम्बन्ज्याङ 2400 भनेपछि 2400 त्यस्तै होला यहाँ पनि मित भा, धेरै फरक छैन होला।
88।
अलिअलि फरक हुन्छ।
त्यही 88मा 5-7 सिमन्ज्याङबाट यहाँ आउनलाई के अरे 6 किलोमिटर त हो नि, कति कति न पो घट्यो होला र होइन।
त्यही त त्यही त।
हिजो र अस्ति र आज ऊ फ्रेस भएको थियो, हिमाल देखाएको थियो। आज फेरि त्यसरी बस्यो ऊ।
यताबाट हिमाल देखिन्थ्यो तर यहाँ अहिले चाहिँ हुस्सु।
भोलि घाट पुऱ्यो अरे, अलिअलि यसो छिटिन्छ कि
छिटिन्छ कि खै के पो गर्नु। खै नानी हेर हेर हेर, मितबाहरूलाई माथि पनि लानु पर्यो। अब रिसोर्टतिर नि रिसोर्ट फटाफट बनाइरहेको छ, रिसोर्ट बनाइरहेको छ ऊ।
ए रिसोर्ट पनि छ हाम्रो? ए हाम्रो हो यो, यो माथिको रिसोर्ट।
हजुर हाम्रो हो। हजुर विष्णु भन्ने छोरो, माइलो छोरोको, अब छोरोको र बुवाको के अब अर्काको भन्ने।
अर्काको भन्ने हो त, हो त।
कोहीको बाख्रा फार्म, कोहीको काली फार्म, कोहीको रिसोर्ट, कोही चाहिँ फेरि नातिहरू चाहिँ जेठो छोरो बाख्रा फार्म।
बाख्रा पम्प पनि छ हजुरहरूको?
खाइदिन ओ खाइसकेको छ एउटा।
के अन्डा खायो?
यहाँबाट गुल्टेको त्यो नानीले राम्रोसँग हेरेन,
ए यहाँबाट गुल्टेर गएछ अन्डा।
खाइरहेको।
खाइरहेको, खानु दिनु हुँदैन झन्, यसलाई त बानी बिग्रिन्छ झन्।
बानी हुन्छ, झन् खाइदियो भने छैन, खाइसकेछ यसले।
यहाँ खायो छ बिनु,
पुवाल पुवालतिर पार्दो रहेछ अन्डा है, यस्तो यस्तोतिर।
हेर्नु न
त्यस्तो पल पल पार्ने
खाइहाल्यो छ पो यहाँ। त्यहाँतिर रगत, यहाँनिर कहाँ पार्यो,
यो
एकछिन बस्नु हुँदैन, खाइसक्यो काम छैन।
एउटा ऊ त्यो छेउमा बसिरहेको त्यसले पनि पार्छ क्या। रुखको फेदमा ट्याक्क बसिरहेछ।
फेरि फटाफट पार्नु थाल्यो है, अलि छिटो छिटो हुनु। कहाँ गएको त तिमी तलतिर
पछि पछि हेर्दै हिँड्नुपर्ने रहेछ क्या।
हो भने?
दुईवटा त यहीँनिर खाइरहेको छ।
दुईटो त यहीँ अहिले भर्खर खायो,
यो फुटेपछि चाहिँ खाने, फुटेन भने त खाँदैन होला यसले अन्डा।
के अरे ठुङ्गिहाल्छ नि,
ए अँ बानी भयो भने है।
फुटिहाल्छ नि। प्रथम अरूले एउटाले प्लट्ट पारेर उ गरेर जान्छ, पारेर जान्छ, अर्कोले ठुङ्गिहाल्ने। बोक्रो त्यसरी ठुङ्ने हेर्नुहोस् त नि, बोक्रो
खान्छ नि।
खै कहाँ खायो?
हाम्रो घरकै कुलो।
बोक्रा बोक्रा यो उसको बोक्रा हेर्नुहोस् त रुखको फेदमा
ए अँ रुख, ए हो त है, रुखको बोक्रै छैन।
अब यो बोक्रादेखि लिएर जरा सरा सब खत्तै रुखै मारिदिन्छ।
छैन। रुखमा चढेर त्यस्तो चिल्लो पारिसक्यो, कति रुख ढालिसक्यो। त्यहाँनिर हेर्नुहोस् त कति चिल्लो न चिल्लो रुखमा।
हो त, रुखको बोक्रै छैन त यो त।
त्यही त
ए
अब किन पैसा त आउने, अब के गर्ने? दुईटा बेच्दाखेरि 7000, 7000 रुपियाँ आउने। काम गर्नु ओर्नु छैन, साम्दी क्या साम्दी। यता मुला रोप्ने
यो चाहिँ कालिजको भाले भाले। अब
होइन त, अब अलिअलि त्यसैले नजाने छोरा होइन।
यो चाहिँ सबै पोथीहरू रहेछ।
यहाँतिर आएर छ्वास छ्वास।
मेरो च्यानल छ एउटा सानो।
हजुर हजुर।
कालिजको अन्डा चाहिँ ल यत्रो यत्रो हुँदो रहेछ है, कलर कलरको हुँदो रहेछ कि।
69 क्रेट प्याक भयो।
यहाँ चाहिँ कति कति क्रेट छ?
69 30को त्यो गर्नु न, 5 10 15 20 25 30 70 क्रेट हुन्छ।
30 क्रेट हो, 70 क्रेट लाग्छ है।
अरू नाग्छ 30वटाको क्रेट
यो एउटाको 500 रुपियाँ, एउटा अन्डा सबै भाले लागेको।
500 रुपियाँ।
यो हेलचेरी गर्दाखेरि चल्ला निस्क्यो।
भालो लागेको। ए कोही त मिस।
ल मेरो च्यानल छ एउटा सानो।
हजुर हजुर।
कालिजको अन्डा चाहिँ ल यत्रो यत्रो हुँदो रहेछ है, कलर कलरको हुँदो रहेछ कि।
69 क्रेट प्याक भयो।
यहाँ चाहिँ कति कति क्रेट छ?
30को त्यो गर्नु न, 5 10 15 20 25 30 70 क्रेट हुन्छ।
30 क्रेट हो, 70 क्रेट लाग्छ है।
अरू नाग्छ 30वटाको क्रेट
यो एउटाको 500 रुपियाँ, एउटा अन्डा सबै भाले लागेको।
500 रुपियाँ।
यो हेलचेरी गर्दाखेरि चल्ला निस्क्यो।
भालो लागेको। ए कोही त मिस हुन्छ।
ल
98 6 के अरे
98 66
66 98 66 47 81 82
47 81 82। मलाई नि अलिअलि कण्ठ छ। 98 66
47
47 81 82 मा कल गऱ्यो भने कालिजको अन्डा र चल्ला चाहिँ उपलब्ध गराइदिनुहुन्छ।
81 82। काली फोनबाट फोनै हानौला नि।
फोन हानेपछि यो देउरालीबाट यहाँ आउनु त त्यति टाढा पनि छैन।
रामेछापसम्म पुग्यो।
हो हो ल हाम्रो म यसमा हालिदिइहाल्छु च्यानलमा।
यो सारेको बिचमा उता थियो त्यो घर बनाउने ठाउँमा, यहाँ सारे स्कुल
ए धेरै हाइट छ त यो त, आमामा कम हाइट छ त। ल हाइट,
क्या मिठो हावा छ।
हावा कस्तो मजाले चलेको।
यो वीरगन्जतिरको हेटौँडाको मान्छे यहाँ यो हावा खानु पायो भने यहाँ हावा खानु
ल हावा हेर, हावा चलेको।